नमस्कार। आजको जल्दो बल्दो विषय छ कुलमान प्रकरण। कुलमान प्रकरणमा लाई लिएर अहिले सबैतिर चर्चा परिचर्चा चलिरहेका छ। बुद्धिजीवीहरू पनि त्यही किसिमको कुराहरू गरिरहेका छन् र हामी सचेत नागरिक पनि कुलमानकै विषयमा चिन्तित छौँ। र वास्तवमा कुलमान यति छोटो अवधिमा यति पपुलर र सबैको मतलब मुख मुखमा सबैको मस्तिष्कमा आएर बसे, यो एउटा चाहिँ नि अब भगवान्कै कृपा पनि हुनसक्छ उनीमाथि र उनले गरेको असल व्यवस्थापनको कारणले पनि हुनसक्छ। र म चाहिँ नि अब यद्यपि कुलमानजीलाई म चिन्दिनँ, तर कुलमानजीको विषयमा म धेरै जानकार छु। एउटा पूर्व 2 नम्बरमा जन्मेको, एउटा तामाङ गाउँमा जन्मेको एउटा तामाङ, जसले काठमाडौँ आएर पढेर इन्जिनियर भएर जुन किसिमको एउटा व्यवस्थापनमा उच्च तहमा बसेर एउटा ठुलो प्राधिकरण जस्तो एउटा सबभन्दा ठुलो बिजनेस सञ्चालन गर्ने निकायमा व्यवस्थापनमा बसेर यति लामो अवधिसम्म उहाँले जो काम गर्नुभयो त्यो वास्तवमा सराहनीय छ र अत्यन्त सफल छ र सबैले बोल्नुपर्ने अवस्था आएको छ। यहाँ कुरा के पर्यो भने उनलाई निकाल्न धेरै किसिमको चाहिँ प्रयत्नहरू भइरहेका छ। एउटा सबभन्दा पहिलो प्रयत्न त यही 2021 सालको असारमा निर्मित क्याबिनेट छ, त्यसको चाहिँ नि प्रधानमन्त्रीजी केपी शर्मा ओली आफै लाग्नु भएको थियो। त्यो के थियो भने आएकै भोलिपल्ट या पर्सिपल्ट उहाँले के भन्नु भने कुलमानजीले अथवा प्राधिकरणले काटेको उद्योगीहरूको लाइन जडान गरिदिनु। र यो विवाद धेरै लामो भयो, पछि लाइन पनि जोडियो, फेरि मतलब अल्टरनेटिभ भयो कि साउनको चाहिँ यति गतेसम्म 10 गतेसम्म मतलब के भने भएन भने फेरि कार्तिकको समय दियो। त त्यो गर्दा गर्दा अहिले चाहिँ लगभग लगभग धेरैवटा चाहिँ मतलब के भने बुझाए पनि 42वटा उद्योगले बुझाएका थिएनन् पैसाहरू, त्यसमा करिब अब 28वटा बाँकी छ, अरूले चाहिँ किस्ताबन्दीमा बुझाउन थाले। लगभग हुँदो रहेछ नि त काम त, आखिर त्यो पनि त राष्ट्रकै सम्पत्ति हो, बाहिरको होइन। त अब यहाँ चाहिँ सरकारमा भएका मान्छे चाहिँ के भने राष्ट्रिय सम्पत्तिमा हानि होस् भन्ने मनसाय स्पष्ट भएको देखियो, जबकि राष्ट्रिय सम्पत्ति त सबैको सम्पत्ति हो, राष्ट्रको सम्पत्ति हो। अब किन 100% प्राधिकरणको सेयर नेपाल सरकारसँग छ। यद्यपि नेपाल सरकार होइन, त्यो प्राधिकरण हो, एउटा बेग्लै निकाय हो, सर्वशक्तिमान निकाय हो, कानुनद्वारा स्थापित संस्था हो र उसको आम्दानी पनि वास्तवमा नेपाल सरकारकै हो, किनभने उसले ट्याक्स तिर्छ र ऊ धनी भयो अथवा उसले चाहिँ नि सञ्चित कोषमा पैसा राख्यो भने नेपालकै उन्नति हुन्छ र उसले बिजनेस गर्न सक्छ, जस्तो हाइड्रो पावरहरूमा लगानी गर्न सक्छ अथवा चाहिँ मतलब के भने अन्य क्षेत्रमा लगानी गर्न सक्छ, यो ट्रान्समिसन लाइनहरू चाहिँ नि गर्न सक्छ, तान्न सक्छ। त यी सबै चाहिँ नि मतलब के भने देशको उद्योगका पूर्वाधारहरू तयार गर्ने बाटो प्राधिकरणले गर्न सक्छ भने प्राधिकरणलाई बलियो बनाउनु हामी सबैको कर्तव्यभित्र पर्छ। त प्राधिकरण बलियो कसरी हुन्छ भने प्राधिकरणलाई तिर्नुपर्ने जो ड्यु हो अथवा चाहिँ तिर्नुपर्ने जो रकम छ त्यो कुरो समयमै तिर्दिनु पर्यो। कसले? ग्राहकहरूले। जस्तो हामी ग्राहक छौँ, हाम्रो चाहिँ खपत 2000, 3000, 4000 रुपियाँ प्रति महिना हुन्छ भने हामीले एक दिन या 2 महिना तिरेनौँ भने हाम्रो चाहिँ नि लाइन कट्छ, अब फेरि हामीले तिर्छौँ, फेरि जुट्छ। त त्यस्तै उद्योगहरूको पनि मतलब के भने उनीहरूले जो खपत गरेको छ विद्युत, त्यो खपत गरेको विद्युतको चाहिँ कर तिर्नुपर्छ। यदि भएन भने कट्छ, फेरि कट्दाखेरि मतलब के भने तिरिसकेपछि फेरि जुट्छ। यो चाहिँ नि साधारण नियम हो। त्यो साधारण नियमलाई बाइपास गरेर या मतलब के भने सरकारले यो मेनिपुलेसन गरिरहेको छ। जस्तो सरकारमा बस्ने अहिले केपी शर्मा ओली भन्नुहोस् अथवा मन्त्री दीपक खड्का, अहिले दीपक खड्काले चाहिँ ज्यादा चासो देखाएको र दीपक खड्काले चाहिँ मन्त्रालय हस्तक्षेप गरेको र दीपक खड्काले नै मतलब के भने उसलाई प्राधिकरणको चाहिँ व्यवस्थापनलाई हटाउन खोजेको त्यो चाहिँ देखिन्छ, प्रष्ट रूपमा देखिन्छ। यहाँ एउटा आयो, के आयो भने तपाईँको काङ्ग्रेसको दीपक खड्का, काङ्ग्रेसकै कान्छा तामाङ, कान्छाराम तामाङ। त कान्छाराम तामाङ भनेको कुलबहादुर हुन्, उनी राज्यमन्त्री हुन्, मतलब पार्टीबाट सिफारिस भएर आएको र त्यो उसमा के अरे ऊर्जा मन्त्री हुन्। त ऊर्जा मन्त्री ऊर्जा राज्यमन्त्री हुन्, ऊर्जा मन्त्री दीपक हुन्। अब दीपकको र राज्यमन्त्रीको कुरा बिचमा अहिले मिलेन, एकदम प्रष्ट रूपमा अहिले कान्छाराम तामाङ पनि आए के भनेर होइन, एकदम काम गर्ने मान्छेलाई निकाल्नु हुँदैन, यसरी चाहिँ मतलब के भने कुलमानलाई निकाल्दाखेरि यसमा मेरो चाहिँ सहमति छैन भने उनी प्रष्ट रूपमा कुलमानको पक्षमा उभिए र हामी खुसी भयौँ। कमसेकम कान्छाराम तामाङ एउटा व्यापारी क्षेत्रबाट गएको काङ्ग्रेसको मान्छे हुन्, त उनले चाहिँ एउटा न्याय गरेको देखियो। यद्यपि अब कान्छाराम तामाङको योग्यता के हो, उनी पनि ठेकदार हुन्, उनले पनि मतलब के भने पैसा चोरेकै होलान् अथवा मतलब के भने ट्याक्स नतिरेकै होलान्। अब उनको बारेमा अरू मलाई जान्नु जरुरी छैन, तर एउटा ठेकदारले पक्कै पनि राम्रो चाहिँ काम गर्दैन भन्ने चाहिँ नि मेरो मनस्थितिमा छ। किनभने ठेकदारहरू कामचोर हुन्छन् अथवा पैसा लुकाउने पैसा चोर हुन्छन् र बढी से बढी ठेक्कामा काम गर्दाखेरि बढी से बढी फाइदा लिने र ठेक्का जसको गर्यो त्यसलाई नोक्सान दिने काम ठेकदारले गर्छ, त्यो पक्का हो। तर यति हुँदाहुँदै पनि यो कान्छाराम तामाङले अहिले आएर चाहिँ नि पुरा यो उसलाई के अरे प्राधिकरणको व्यवस्थापनलाई सहयोग गरेको छ, त्यो राम्रो कुरा हो। त अब त्यो कुरा त मैले बोलिदिनुपर्छ, किन जसले राम्रो गर्यो त्यसको बोलिदिनुपर्छ, जसले नराम्रो गर्यो त्यसको विरोध गर्नुपर्छ। अब जस्तो दीपकको म विरोध गर्छु, उही काङ्ग्रेसको मान्छे, र म कान्छारामको अहिले म समर्थन गरिरहेको छु, उही काङ्ग्रेसको मान्छे। त भन्नाले जसले राम्रो काम गर्यो त्यसको हामीले समर्थन गर्ने हो, जसले नराम्रो काम गर्यो त्यसको हामीले विरोध गर्ने हो। त्यस कारणले अहिले जुन किसिमको अवस्था छ प्राधिकरणको, र प्राधिकरणमा चाहिँ यहाँ 5 चोटिसम्म झप्का मारिसके दीपकले उसलाई कुलमानलाई हटाउन, तर सकेको छैन। यो एउटा अचम्म भएको छ। मन्त्रीले आखिर के गर्न सक्दो रहेछ, कति निरीह रहेछ मन्त्री, हेर्नुहोस् त। यो पनि एउटा राम्रो पक्ष हो प्रजातन्त्रको। त प्रजातन्त्रमा मन्त्रीले जे पनि गर्न सक्छु भन्ने जुन अहमता छ त्यो चाहिँ नि मतलब पानीमा गएको छ। भनाइको मतलब अहिले दीपक हारेका छन् र कुलमान जितेका छन्। हेर्नुहोस् त कति फरक। अब दीपकले कसरी मुख देखाएर हिँड्ने? कुनै हालतले पनि दीपकले अहिले एउटा के अन्तर्वार्तामा मैले सुनिरहेको थिएँ, दीपकजी तपाईँ अनुहार पनि राम्रो छ, तपाईँ व्यवहार पनि राम्रो छ, तर तपाईँले किन यस्तो नराम्रो काम गर्नुभयो र कुलमानको पछाडि किन लाग्नुभयो भन्दाखेरि तर्कसँग जवाफ दिएको पनि देखिएन। त मान्छे राम्रो हुँदैमा, अनुहार राम्रो हुँदैमा नहुने रहेछ, नियत नराम्रो भएपछि त्यो मान्छे नराम्रो हुँदो रहेछ भन्ने कुरा यसबाट थाहा भयो। र अहिले आएर कङ्ग्रेसमा बडो बदनाम छन्। यद्यपि कङ्ग्रेस कसका लागि मतलब के भने कङ्ग्रेसमा काम गर्दा रहेछन् दीपकले भन्ने कुरा पनि एक्सपोज भएको छ। त्यो हो शशाङ्क कोइराला। शशाङ्क कोइरालाका नजिकका मान्छेहरू छन्, शशाङ्क कोइरालाकै सिफारिसमा उनी मन्त्री बनाएर छन् र शशाङ्क कोइराला नै अब आउने अधिवेशनमा जिताउनुपर्छ भनेर पैसा सङ्कलन गरेर प्राधिकरण गएर छन् भन्ने कुरा नि अहिले छताछुल्ल भएको छ। अब शशाङ्कजीले भन्नु पर्यो कि ए दीपकजी, तिमी यसो काम नगर, मेरो बदनाम नगर, मलाई चाहिँ सभापति हुनु छैन र मलाई चाहिँ पैसाको आवश्यकता छैन भन्नु पर्यो। शशाङ्कजी मैले पनि राम्रो चिनेको मान्छे हो, राम्रो मान्छे, विश्वेश्वर प्रसाद कोइरालाको छोरा हुनुहुन्छ उहाँ र एउटा भलाद्मी मान्छे हुनुहुन्छ। पेसाले डाक्टर भए पनि पूर्णकालीन राजनीति गर्नुहुन्छ काङ्ग्रेसमा। तर म शशाङ्कजीलाई यहीँबाट भन्छु कि तपाईँको बदनाम भइरहेको छ शशाङ्कजी, त्यसैले तपाईँले यो दीपकलाई कन्ट्रोल गर्नु पर्यो, दीपक खड्कालाई, र तपाईँको नाउँ बदनाम गरेर दीपकले करोडौँ रुपियाँ कमाउने जुन किसिमको बाटो अहिले अप्नाइरहेका छन् त्यो चाहिँ नि रोक्नु पर्यो भन्ने पनि मेरो यही माध्यमद्वारा म शशाङ्कजीलाई अनुरोध गर्छु। र शशाङ्कजी एउटा भलादी मान्छे हुनुहुन्छ, इमान्दार मान्छे हुनुहुन्छ, भ्रष्टाचारको विरोधी मान्छे हुनुहुन्छ, यो मलाई एकदम थाहा छ र उहाँसँग मेरो अन्तरङ्ग कुराकानी पनि हुन्छ। म कुनै समयमा कङ्ग्रेसको नजिक थिएँ, म शशाङ्कजीसँग म भेटघाट गर्थेँ, आजकल चाहिँ भेट हुँदैन, तर पनि टेलिफोनबाट वार्ता त हुन्छ मेरो। र शशाङ्कजीलाई यो कुरो पुगोस् कि दीपक खड्काको जो रवैया छ त्यसले उहाँलाई धेरै बदनाम गरेको छ, यसलाई रोक्नु पनि पर्यो भन्ने पनि मेरो यसै मतलब माध्यमद्वारा, यही मिडियाको माध्यमद्वारा मैले सूचना गरेँ। हस्, आजलाई यति नै, धन्यवाद।